रानीको कथा, बन्दिपुर रानीको कथा। यी नै हुन् बन्दिपुर रानीहरू। पुरानो समयमा बन्दिपुर पहाडमाथिको सानो राज्य थियो। त्यहाँको रानीलाई सबैले बन्दिपुरी रानी भनेर चिन्थे। सुन्दरतामा होइन, उनको हाँसो र हावामा बोल्ने स्वभावमा। रानीले दरबारमा हरेक बिहान एउटै कुरा भन्थिन्, म हाँसे भने बादल पनि मुस्कुराउँछ। उनको हाँसोले साँच्चै नै बादल टुथुरे। गाउँमा बुढाबुढी भन्थे, रानी हाँसे भने खेत सिँचाइ हुन्छ, ती रिसाए भने पानी रोकिन्छ भनेर भन्दै थिए। एक दिन काठमाडौँबाट व्यापारी पनि आएछन्। रानीज्यू, तपाईँको ड्रेस किन यति राम्रो चम्किलो? रानी हाँसिन् र भनिन्, यो सुन होइन, बन्दीपुरी धुलो हो जसले माया झल्काउँछ। त्यसपछि त्यो व्यापारीले रानीको ड्रेस जस्तै कपडा बेच्न थाल्यो र बन्दीपुरी बजारमा रानी ड्रेस नामले प्रसिद्ध भयो। हरेक युवतीले त्यो ड्रेस लगाउँदा भन्थिन्, आज त म बन्दीपुरी रानी, आज त म बन्दीपुरी रानी। र आजसम्म पनि कुनै केटी बन्दीपुरमा ड्रेस लगाउँछन्, हाँस्दै हिँड्छन्, उनीहरू भन्दै गर्छन् कि म नै हुँ बन्दीपुरे रानी। र ए बन्दीपुरे रानी, म त तिमीलाई देखेर कतै नजानी। बन्दीपुरे नानी कति राम्रो भए कि आज तिमी नि। बन्दीपुरे राजा हिँड्दै आएका बाबुले कतै नजानी। बन्दीपुरे राजा हेर्दैछन् बाटोमा आफ्नै धुनले। के के हेरे होलान्, के के खाए होलान्, बन्दीपुर राजाले के के गरे होलान्। बन्दीपुरी रानी तिमीलाई खोज्दै आएको म आज नि। बन्दीपुरे रानी मैले खोज्दै आएको तिमीलाई आज नि। कति राम्री भएकी चेप्टो पनि बाटेकी रातो धागाले, रातो धागा ती फिक्कै पारेर बसेकी कसलाई होला नि। ए बन्दीपुरी रानी कति चिटिक्क परेकी आजै होला नि। हाम्रो बन्दीपुरे नानी चिटिक्कै परेर कहाँ कता हिँडे नि। बन्दीपुरे रानी कता हिँडे कि चिटिक्कै परेकी। बन्दीपुरी रानी म पनि आउँदैछु, कतै नजानु, कतै नजानी बन्दीपुरी रानी। र साथीहरू, मेरो ब्लग यसरी नै बन्दीपुर राजा र रानी भएर बनाइयो है। बन्दीपुर गइएको थियो, त्यहाँ रमाइलो गरियो र सबैलाई नमस्कार भने र सबै thank you for watching, thank you.